आज हामी मुर्खु भन्ज्याङमा आइपुगेका छौँ। यो नाम, यो मुर्खु भन्ज्याङ कतिको परिचित छ तपाईँसँग पक्कै पनि। धेरै लामो समयदेखि यो ठाउँमा सुटिङ हुने गर्छ, विशेष गरी नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको भद्रगोल आज यहाँ फेरि पनि सुटिङ भइरहेको छ।
ल म आएँ सरी एकदमै।
कहिले कता कहिले कता हुँदै यो मुर्खु भन्ज्याङ निकै नै परिचित छ देशभरि नै। र यतिखेर हामीसँग फ्रेममा देख्नु भएको छ निकै चर्चित व्यक्तिहरू हुनुहुन्छ, टङ्क बुढाथोकी, एआर बुढाथोकी र अशोक दर्जी आज भद्रगोलमा आउनुभएको छ। अब रेगुलर हो कि जस्तो पनि लाग्छ मलाई, होइन? शङ्कर आचार्य यो टेलिसिरियलको निर्देशक, लेखक, त्यसै गरी कलाकार, धेरै धेरै स्वागत छ सबैजनालाई।
Thank you so much.
हस्, thank you.
ल, अब मैले सुरुमै अशोकलाई प्रश्न गर्छु। अशोक, अब के भद्रगोलमा रेगुलर हो कि क्या हो? के को लागि आएको त आज? के छ यहाँ रोल?
हाम्रो चाहिँ सानो कार्यक्रमको रोल अनि गीत गाउने।
ए, भनेपछि कार्यक्रमको रोल भनेको यहाँ तपाईँहरू कार्यक्रम हुन्छ होला त्यस्तो।
हजुर, सानो।
ल, बाँकी त टिभी नै हेर्नुपर्ने हुन्छ होइन, धेरै पनि बोल्नु भएन। एआर के के गर्नुभयो त यहाँ आएर तपाईँले?
रोल।
गीत गाइयो। ल टङ्कजी, सिरियलमा फाटाफुट्टा तपाईँलाई देखिरहन्छ, कहिले गीतको प्रमोसन हुन्छ, कहिले के हुन्छ होइन?
हजुर हजुर,
9 महिना 10 महिना भयो होला स्टेज चढ्न नपाएको, आज स्टेज चढ्नु भयो नि भद्रगोलको, कस्तो लागिरहेको छ?
एकदमै यो स्टेज चढ्ने माहौल मिलाइदिनु भएको छ शङ्कर दाइले, भद्रगोल टिमले धेरै धेरै धन्यवाद। यही पनि भइरहेको छ अब कन्टिन्यू, अब रियल टाइममा पनि हामीलाई धेरैतिरबाट अब कार्यक्रमको लागि अफरहरू आइरहेका छन् र अब कार्यक्रम कसरी हुन्छ, कसरी हुने रहेछ भन्ने एक किसिमको प्लान पनि यो प्रोग्रामबाट थाहा हुन्छ, त्यो पनि दाइहरूले देखाउन खोज्नु भएको छ। र अब अरू विभिन्न कुराहरू पनि रहन्छ र भद्रगोल टिममा हामी आएका छौँ।
ओके, अब शङ्कर दाई, अब यो एपिसोडमा उहाँहरूले आवश्यकता किन, यतिखेर आवश्यकता के थियो, के छ सिन भन्नु मिल्छ?
भन्न मिल्ने जति भन्दा पनि एउटा चाहिँ अब यो एक त हाम्रो यो कोरोनाको महामारीले गर्दाखेरि चाहिँ हामी चाहिँ धेरै खुम्चेर बसेको थियौँ। एउटा पिँजडाभित्र बसेको चाहिँ एउटा चरा जस्तो होइन, एउटा थुनिएर बसेको कैदी जस्तो भएर बसेका थियौँ। अब बिस्तारै बिस्तारै विश्व खोल्दैछ, यहाँ पनि खुल्दैछ, हलहरू पनि खुल्दैछन् होइन, अब स्कुलहरू पनि खुल्दैछ। अब यो माहौलमा चाहिँ हामीले अब यहाँ जुन अब पहिला पनि हामीले सुरुवातमा चाहिँ भद्रगोल यहीँ नै गरेका थियौँ मुर्खु भन्ज्याङमा, अहिले फेरि घुम्दै फिर्दै रुम्दाटार भने जस्तो हामी फेरि यहीँ नै आइपुगेका छौँ। अब यो स्थितिमा चाहिँ अब यहाँ एकदम चाहिँ अब दर्शकहरूले, धेरै दर्शकहरूले चाहिँ अब भद्रगोल हेर्नु छोड्नु भएको छ। त्यसको विभिन्न कारणहरू छ, त्यो दर्शकहरूलाई पनि थाहा छ, अब तपाईँहरूलाई पनि थाहा छ। मेन चाहिँ अब हामीले चाहिँ यो कुनै पनि प्रोग्रामहरू गर्दाखेरि, कुनै चाहिँ एउटा सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति उत्तेजनाजनक भनौँ, एकदम अश्लील किसिमको, अलिकति चाहिँ समाजमा विसङ्गति विकृति फैलाउने किसिमको भन्दा पनि समाजमा एक किसिमको त्यो कार्यक्रम गर्दाखेरि एउटा चाहिँ राम्रो सन्देश जाओस् होइन, एउटा राम्रो चाहिँ एउटा चाहिँ संस्कार जाओस् कि प्रोग्राम चाहिँ हामीले चाहिँ गायकहरूलाई लिएर आएर हामीले चाहिँ अरू प्रोग्राम गर्दाखेरि चाहिँ हामीले यस्तो किसिमको सभ्य र भव्य कार्यक्रम पनि हामीले गर्न सक्छौँ भनेर चाहिँ मैले गरेँ। हुन त अब कतिपय दर्शकहरूले तपाईँ खोइ त्यति खादा पनि ओढाएनन्, के गरेन, माग्ने चालले गरे भनेर भन्नुभयो होला होइन। अनि उहाँले नै भन्दै हुनुहुन्थ्यो खदा त खोइ त दाइ भन्दै हुनुहुन्थ्यो। अनि उहाँले के छ त भन्दै भने दाइ यो त अहिले हो मेरो गाडीमा छ, म गाडी अगाडि ल्याउँछु खदा भनेर भन्नुभयो।
यता आइज भन्नु।
अनि मैले चाहिँ होइन त्यो कुरा नगरौँ, किनकि यो चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ अब यो हाम्रो चाहिँ औपचारिक भन्दा पनि अनौपचारिक हो हाम्रो एउटा चाहिँ प्रोग्राम गर्दाखेरि।
अमर दाइ, यता आउनुहुन्छ, यता यो मात्रै ल्याउने क्या
त्यही भएर चाहिँ अब फेरि खादा सादा लगाउने यताउति गर्ने गर्दाखेरि त्यो कोरोना पनि सर्नु सक्ला होइन, त्यो भएको कारणले नै हामीले गरेनौँ।
यता।
अब उहाँ यहाँ आउनुको मतलब कारण चाहिँ के हो भने अब भद्रगोल हामी राम्रो गर्दैछौँ, राम्रो हुँदैछ भनेर अब म हाम्रो चाहिँ टङ्कजीको म गोडा समातौँ कि नमस्ते गरौँ, किनकि उहाँले चाहिँ भन्नुहुन्थ्यो उहाँ कहीँ पनि प्रोग्राम गइरहेको छैन भन्नुहुन्थ्यो, तर मैले चाहिँ एकचोटि आउनुहोस् गरौँ भने फेरि उहाँको मेरो एउटा चाहिँ पारिवारिक सम्बन्ध पनि हो।
होइन होइन, केही पर्दैन।
हामी धेरै चाहिँ एउटा कमर्सियल कामहरू पनि गरेका थियौँ र यो चाहिँ हामीले कमर्सियल भन्दा पनि एकचोटि ल आउनुहोस् न, एकचोटि आएर चाहिँ एउटा गाउँमा चाहिँ एउटा राम्रो एउटा चाहिँ सांस्कृतिक कार्यक्रम गरौँ, त्यसको लागि आउनुहोस् तपाईँ, म पैसा चाहिँ एक पैसा पनि दिन सक्दिनँ होइन भनेको यता तपाईँको मेरो चाहिँ पैसाको रिलेसन हो र त्यो त हामी छँदैछ, पछि ढोका थुनेर कुरा गरौँ।
पहिले क्लियर।
त्यही भएर जो
अहिले यता फाइदा लिनुभयो, पछि अर्को गीत आउँदाखेरि यता फाइदा लिनुहुन्छ फेरि।
मैले चाहिँ उहाँ गीत रेकर्डिङ गर्नु जाँदाखेरि चाहिँ फेरि उहाँले लिनुहुन्छ नि त फेरि, त्यही हो।
कुरो उही नै हो। टङ्कजी, करिब करिब 10 महिनै भयो होला होइन स्टेजमा चढेको?
हजुर एकदम हो, एक वर्षै हुन लागिसक्यो हजुर।
एक वर्षै भइसक्यो। एक वर्षपछि चढेको पहिलो स्टेज, त्यसमा पनि खादा उडाइएन, कति दुःख होला त।
होइन त्यस्तो छैन, माहौल अनुसार दाइले राम्रो खिच्नु भएको छ, भिडियोमा देखिनेछ होइन, राम्रै बनेर आउँछ। र आज यो कार्यक्रममा आउँदाखेरि चाहिँ मभन्दा बढी बाबुहरू खुसी भएको छन् कि हिजोदेखि नै रेडी भएको, कहिले जाने कहिले जाने भनेर, किनभने हजुरले भने जस्तै 10-11 महिना भइसकेको थियो हामी घरबाट बाहिर यसरी ओपन नहिँडेको, र विशेष गरेर बाबुहरू खुसी छन्।
र यसको लागि दाइलाई पनि धेरै धेरै धन्यवाद।
ओके।
मलाई चाहिँ एकदम हाँस उठिरहेको छ क्या, हिजोदेखि कहिले जाने कहिले जाने भनिरहेको थियो अरे होइन, अबदेखि चाहिँ मरे पनि नजाने, मरे पनि नजाने, जाडो भयो गरेर यिनीहरू कामै कामै छन् बिचारे।
अवस्था कतिको जाडो भइरहेछ?
जाडो त छ नि, यो बर्ती अलि
हल्का भइरहेछ। ओके, भनेपछि आज धेरै जाडो खाइयो है।
पुरै हिउँको जग्गामा गए जस्तो भइरहेको छ।
अब कोट सर्ट चिटिक्क पर्नु परेको छ, यहाँ टोपी लगाउनु पनि पाइएको छैन, फेरि कन्सर्ट हो है, गाह्रो छ।
अब घरभित्र गएर अब
आज एक वर्षपछि स्टे चढ्दाखेरि कस्तो लागिरहेछ त हजुरलाई?
एकदमै खुसी लागिरहेछ। अब यो लकडाउनले गर्दाखेरि चाहिँ अहिले हामी कार्यक्रम धेरै जान पनि पाएका छैनौँ। पहिले पहिले त अब युट्युबमै हेर्न पाइन्थ्यो हाम्रो कार्यक्रम। अनि यहाँ बोलाइदिनु भएकोमा शङ्कर दाईलाई thank you so much.
Okay, अब अलिक तात्नु पनि परेको छ यहाँ होइन, अहिले अन्त्यमा चाहिँ एउटा अलिक चाख्रो खालको गीत गाएर तातौँला होइन।
एकदमै
शङ्कर, यो फेरि पनि भनौँ न यहाँ ब्याक हुनुभएको छ, अब फेरि अलिक दर्शकले आशा गरौँ त अझै पनि राम्रो हुनेछ भनेर।
होइन, आशा त गर्दाखेरि हुन्छ। एक किसिमको के हो भने अब एउटा जुन पहिलाको जुन मैले धेरै ठाउँमा मैले भनेको कुरो हो, जुन पहिलाको भद्रगोल हो त्यो भद्रगोल चाहिँ सकिगयो नि भएको छ होइन। अब यो भद्रगोल सकिगयो नि हुने बित्तिकै फेरि भद्रगोल सकिन लागेको छ होइन। तर अब उहाँहरू यहाँ आउनु भनेको फेरि हामी यही लोकेसनमा आउनु भनेको, अब हामीले उहाँहरूले ल्याउनु भनेको फेरि उहाँ मात्रै पनि त होइन नि त देशको कलाकारहरू, पछि अरूहरू पनि आउनुहुन्छ। तर के भने पहिलोचोटि चाहिँ एउटा जुन चाहिँ हाम्रो अशोक भाइ होइन कुन ठाउँबाट कहाँ आइपुग्नुभयो, कसले लिएर आउनुभयो भन्दाखेरि अब टङ्कजीले होइन हामीलाई थाहा छ सबै कुरो, मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने मार्फत आज उहाँले यत्रो सहयोग गर्नुभएको छ, उहाँको घर बनाइदिनु भएको छ, उहाँको चाहिँ बुवालाई चाहिँ एयरपोर्टमा जागिर खुवाइदिनु भएको छ होइन, उहाँ यत्रो स्मार्ट हुनुभएको छ होइन। त्यो भएको कारणले चाहिँ पहिला चाहिँ हामीले उहाँहरूले ल्याउनुको कारण चाहिँ हामीलाई पनि यहाँ धेरै पीडा छन्, हाम्रो गाउँमा धेरै किसिमका कुराहरू छन्। अब उहाँले भन्नुभएको छ यदि तपाईँहरूको गाउँमा पनि त्यस्तो किसिमको प्रतिभा छ भने भन्नु होला, हामी चाहिँ उसलाई चाहिँ माथि ल्याउनुको लागि चाहिँ हामी मिहिनेत गर्नेछौँ भनेर भन्नुभएको छ। अब मेन उद्देश्य चाहिँ हाम्रो चाहिँ अब हामी भद्रगोल चाहिँ सकिसकेको छैन, भद्रगोल चाहिँ हामी राम्रो पार्ने चाहिँ हामीले मिहिनेत गरिरहेछौँ। अब तपाईँहरूले लागि बनाएको तपाईँहरूले नै हेरिदिनु भएन भनेदेखि चाहिँ अब हामीले बनाएर के काम, हामीले दुःख गरेर के काम, तपाईँले हेर्नुहोस्। हेर्दै जाँदाखेरि हिजो पनि भद्रगोल 0बाट सुरु भएको हो, तर अहिले मैले चाहिँ 10बाट सुरु गरेको छु है। पक्कै पनि राम्रो हुनेछ, तर राम्रो हुँदै हुँदै पनि तपाईँहरूले हेर्नु भएन भने चाहिँ अवश्य पनि हामी चाहिँ साह्रै दुःखी हुनेछौँ, किनकि हामी चाहिँ प्रेमका भोका हौँ, पैसाले त कसलाई के पुग्छ र।
ओके,
हाम्रो लागि चाहिँ दर्शकहरू चाहिँ एकदम भगवान्हरू हुनुहुन्छ। तपाईँहरूले राम्रो लागे पनि नराम्रो लागे पनि भद्रगोल दुई चार भाग हेरिदिनुहोस्, त्यसपछि राम्रो लागेन भने हजुर वरिष्ठ नमस्ते, राम्रो लाग्यो भने चाहिँ हेरिदिनै पर्छ।
अशोक, तपाईँले भद्रगोल कतिको हेर्नुहुन्छ नि
अब भद्रगोल चाहिँ म उता झापाबाटै पहिले नै आउँदाखेरि चाहिँ सुरुमै सबै च्यानल लाएर हेर्छु, एउटा छोडेको छैन।
सबै
पुरै पहिला पहिला है?
पहिले
सबै एपिसोड भनेको उसले।
उहाँको चाहिँ के मनपर्छ नि?
नमस्ते।
हजुर हजुर भनेपछि ए लास्टको नमस्ते होइन।
हजुर नमस्ते। नमस्ते।
ओके, अब यहाँले त्यति हेर्न भ्याएको थिएन होला पहिला, सँगै हुँदाखेरि हेरेछ कि हेरेछ?
हेर
अब अहिले त झन् हेर्नै पर्यो है अब आउने एपिसोडमा।
हेर्छौँ
त्यो त हेर्नै पऱ्यो।
ओके टङ्क सर, तपाईँ चाहिँ कतिको यो सिरियलहरू विशेष गरी गीत सङ्गीतको मान्छे, भद्रगोल मात्र होइन, मेरी बात शक्ति बनी लगायतका धेरै सिरियलहरू छन्, कतिको हेर्नु?
प्रायः हेरिन्छ, सबै दाइहरू हुनुहुन्छ, फेरि साथीहरू हुनुहुन्छ। त्यो नभएर हामी सानोबाट सानै हुँदा यो हुँदामा फेरि घरतिर रहँदाखेरि बाबा नै यी सिरियलहरू हेर्दै आएका हुन् र सामाजिक हाम्रा दैनिक कुराहरू पनि आइरहेका अपडेट पाइरहेको हुन्छ यो सिरियलहरूबाट। त्यो भएर हेरिरहन्छ। भद्रगोलदेखि लिएर अरू सबै सिरियलहरू प्रायः हामी हेर्छौँ, अपडेट भइरहेको। अझ बाबुहरूले गर्दा त अहिले हेर्नै पर्ने हुन्छ।
ओके, ठ्याक्कै यो बच्चाहरूको विशेष गरी मन केमा जाँदो रहेछ भनेर सोध्नु पऱ्यो। सबैभन्दा तपाईँलाई राम्रो लाग्ने सिरियल भनिदिनुहोस् त, कुन चाहिँ होला नरातिकन हेरेको मध्येमा सबैभन्दा राम्रो लाग्ने सिरियल कुन हो? भद्रगोल, मेरी बात सही, शक्ति बनी, रिसानीमा, के के छ नि टिभीमा आउने?
म त तिनटै हेर्छु,
ए सबै सबै मनपर्छ। ओके, यो हो नि त होइन, आज यहाँ खेला छ, अब यही मन पर्दैन भन्न पनि मिलेन फेरि होइन, मन
होइन, मन परे पनि
होइन होइन,
परेर हुनसक्छ।
हुनसक्छ नि।
उनीहरू हेर्छन्, बाबुहरूले सबैले हेर्छन्।
तिनटै हेर्छु म त।
जो सबै लोकप्रिय छन् नि त होइन। सँगै तपाईँ कहिले बाहिर जाँदाखेरि त्यस्ता खालका कमेन्टहरू प्रतिक्रिया कतिको लिनुहुन्छ कि कतिको हेरिदो रहेछ मैले बनाएको सिरियल, मैले खेलेको सिरियल भनेर?
होइन यस्तो अब पहिला त मैले बनाएको सिरियल हो, अब हामी टिम बनेर गरेको थियौँ, त्यसको चाहिँ लिडरसिप मैले लिएको थिएँ, एउटा त्यहाँ टिमको क्याप्टेन भएर यहीँबाट सुरु गरेको हो हामीले 2013मा। अहिले 2020को पनि अन्त्यमा आइसकेका छौँ हामी। भनेपछि झन्डै चाहिँ हामी चाहिँ 8 वर्षमा लागिसकेका छौँ। भनेपछि यहीँबाट हामी चाहिँ भद्रगोलको उद्गम स्थल, भद्रगोलको जन्मस्थान यही नै हो।
र अहिले भद्रगोल कहाँ कहाँ के के भएर कता पुगेर जे भए तापनि फेरि भद्रगोल यहाँ आएको छ यो गाउँमा। यो चाहिँ म 13 पुस्तादेखि म बसेको यो गाउँ हो। 13 पुस्तादेखि म यहीँ छु। यो मुर्खु भन्ज्याङ यो बालाजीबाट धेरै नजिक भएर पनि अलिकति अविकसित ठाउँमा यो पर्छ, अलिकति कोल्टेमा पर्छ। हुनसक्छ यसको कारण चाहिँ सँगैको यो रानीवनले पनि होला, यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। मैले बाहिर कमेन्ट गर्दाखेरि चाहिँ अब पहिला त अब धेरै नै चाहिँ राम्रो कमेन्ट आउँथ्यो, तर पछाडि चाहिँ अब सबै भद्रगोलका मेन क्यारेक्टरहरू सकिगनमा गइसकेपछि ल भद्रगोल चाहिँ राम्रो भएन, यो भएन, त्यो भएन भन्दै हुनुहुन्छ। अब अहिले पनि मैले चाहिँ खाइ नखाइ एकदम दुःख गरेर के गरेर हुन्छ राम्रो बनाऊ भनेर मैले कोसिस गरिरहेको छु। अब मैले कोसिस गर्दा गर्दै राम्रो हुँदा हुँदै पनि कतिपय दर्शकहरूले हेर्दै नहेरिकन मैले त अब 14वटा कमेन्ट हेरेको, त्यो 14वटा कमेन्ट चाहिँ एकदम नेगेटिभ रहेछ, मैले पनि नेगेटिभ थर्ड कमसेकम हेरेर बुझेर राम्रो लाग्यो कि लागेन, कसो राम्रो लाग्यो कसो नराम्रो लाग्यो के हो भन्दै त हुने हो नि। तर मेन कुरो म फेरि भद्रगोलमा कमब्याक हुनुको कारण चाहिँ हिजो एकदम दुःख कष्टको साथमा हामी यहाँ आएको थियौँ। उहाँ हाम्रो हरि दाई, मेरो दाईको साथी, मेरो दाई चाहिँ अब बितिसक्नुभयो। उहाँले हामीलाई सुरुवाती बेलादेखि नै हामीलाई धेरै चाहिँ हामीलाई हेल्प गर्नुभएको छ र धेरैले चाहिँ उहाँलाई अब एउटा यहीँको स्थानीय कलाकार, भद्रगोलबाटै उहाँ कलाकार हुनुभयो र उहाँ कलाकार मात्रै होइन, उहाँले चाहिँ धेरै चाहिँ सहयोग हामीलाई गरिरहनु भएको छ।
हो, धेरै खेल्नु पनि भएको छ।
उहाँले मात्रै होइन, हामीलाई यहाँ गाउँमा चाहिँ सबैले हामीलाई परेको बेला एकदम हेल्प गरिरहनु भएको छ। र बिचमा चाहिँ म बाहिर जाँदा हिजो राम्रो थियो, अहिले त भएन, भद्रगोल खत्तम भयो यो भयो भनेर हिजो राम्रो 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 हुन्थ्यो भने पछि नराम्रो भन्ने नै कुरा आइरहेको थियो। त्यही भएर अब फेरि एकचोटि भद्रगोल चाहिँ ल गर्नु पऱ्यो भन्ने किसिमको कुरा मलाई मिडियाबाट आएको कारणले हेरौँ नि त, एकचोटि मेहनत गरौँ, गर्न सक्छु कि होइन, प्रयास हो। संसारमा असफल भन्ने कुरो केही पनि छैन। हिजो एकदम राम्रो थियो, त्यसपछि फेरि एकदम नराम्रो भयो, फेरि अब चाहिँ फेरि राम्रो हुँदैछ। अब त त्यसको लागि टाइम लाग्छ। हामीले राम्रो बनाउँदा बनाउँदै पनि दर्शकहरूले अघि नै पनि मैले भने हेरिदिनु भएन भने चाहिँ सक्यो कि फेरि दर्शकहरूले हेरिदिनु पर्यो। हामी जसरी हुन्छ कसरी हुन्छ हामीले समाजको विसङ्गति विकृतिलाई लिएर विभिन्न राम्रा कन्टेन्टहरूलाई लिएर हामी उहाँहरू जस्तै र उहाँहरूभन्दा पनि ठुलाहरू कलाकारहरूलाई ल्याएर जसरी हुन्छ हामीले भद्रगोलमा चाहिँ एउटा समाजको विसङ्गति विकृति विरुद्ध एउटा राम्रा कथाहरू भन्ने छौँ। त्यसको लागि दर्शकहरूले please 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 please, म यो क्षेत्रमा लागेँ 43 वर्ष भयो।
हस् हस्, ल अब
कतिले गाली गर्नुहुन्छ तपाईँ यो उमेरमा आएर तपाईँले के चाहिँ किन चाहिँ फेरि भद्रगोलमा गएर किन होपिदिनु पर्यो, किन चल्नु पर्यो भन्नुहुन्छ कतिले। तर के भने जहाँसम्म आस सास त्यहाँसम्म आस होइन त, जहाँसम्म सास हुन्छ तबसम्म आस हुन्छ। अब फेरि ल म तपाईँलाई गर्नु न के गर्ने त भन्ने कुरा त ल हुन्छ नि त, एकचोटि प्रयास गरौँ नि त भनेर हामीले बनाएका छौँ। बिस्तारै बिस्तारै अब मैले गरेको यो अब यो जुन आज हामीले यो जुन इन्टरभ्यू दिइरहेको छौँ यो भाग चाहिँ मैले गरेको छैटौँ भाग हो। यो 272 भाग हुन्छ, मैले 267देखि सुरु गरेको हो। त्यसको लागि दर्शकहरूले हेर्दै जानुहोस्। अब सबै भाग एकदम हामी मरिमरि त हँसाउन सक्दैनौँ, तर तपाईँहरूलाई चाहिँ जति बेर तपाईँ बस्नुहुन्छ हाम्रो चाहिँ आधा घन्टा 45 मिनट तपाईँ त्यतिखेर तपाईँहरूलाई चाहिँ हामी निराश बनाउने छैनौँ।
हुन्छ ल, अन्तिममा एउटा के मन बिनाकै गाउँथ्यो होला नि होइन, अनि बिदा हुन्छ हामी सबैजना, सबैले गाउँछौँ ल, हृदयले गाउनुहुन्छ, सबैले गाउनुहुन्छ।
ल हस् हस् ल।
मन बिनाको
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको
धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने
ए चरी भन यहाँलाई निहाल्ने त आकाश पनि भन,
दुनियाँलाई मन बिनाको धन ठुलो कि
धन बिनाको मन।
Okay okay, यो त अब एकदमै चलेको गीत भयो होइन।
Okay, thank you so much.
पछिल्लो समयमा पनि कुराकानी गरौँ न, कतिले हेर्न भ्याउनु भएको छैन कि, त्यो पनि एउटा प्रमोसन भइ नै हाल्छ। मन बिनाको 3 आएको छ होइन, एउटा जातीय कुराहरू उठाइएको छ, राम्रो सन्देश दिइएको छ।
हजुर हजुर,
अशोक, यो गीत गाइसकेपछि कस्तो कस्तो प्रतिक्रिया आयो त?
राम्रो सबैजनाले राम्रो कमेन्ट गरिदिनु भयो।
ओके, एक लाइन मात्रै सुन्छौँ अनि त्यो गीत नयाँ गीत चाहिँ।
1 2 3 गो।
एउटा कुरा सधैँभरि सत्य रहन्छ, खाली हात आउँछ मान्छे खाली हात जान्छ। ए चरी भन्, ए आकाश भन्, किन मान्छेले मान्छेलाई सानो बनाउँछ?
शरीरलाई सधैँ जाने भयो उहाँहरूको। रमाइलो थियो। हस्, thank you so much.
Thank you so much. Thank you so much. Thank you.
अब त्यहाँ चाहिँ भन्नु नमिल्ने होला, खाली हातै आएको थियौँ हामी, खाली हातै जान्छौँ भन्नु भने अब खाली हातै जानु त।
होइन?